ती कुराहरू पनि छन्। त्यसकारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन्, हैन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ। अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन, मालपोत अधिकृतले।